उपसभामुख इन्दिरा राणा मगरलाई कसै गरी हटाउने रणनीतिका साथ प्रस्तुत हुँदै आएको सत्ता गठबन्धन शान्त बनेको छ। उनले पद अनुसारको आचरण नगरेको भन्दै मार्ग प्रशस्त गर्न दबाब बढाएका उनीहरूले आफ्ना सांसदलाई असोज 3 सम्म काठमाडौँ नछोड्न उर्दी नै जारी गरेका थिए। त्यस्तै हस्ताक्षर समेत सङ्कलन गरेका खबर नै बाहिरिँदा एमालेका सांसदहरू त अझ खरो रूपमा प्रस्तुत हुँदै आएका थिए। तर अहिले यो कदम चाले गलत सन्देश जाने भन्दै नेपाली काङ्ग्रेसभित्र देखिएको मतभेद र विपक्षी एक हुन सक्ने अवस्था भएपछि जोखिम नलिने बाटोमा गठबन्धन पुगेको हो।
जसरी बाहिर चर्चामा आएको छ त्यो हिसाबले के गर्ने भन्ने विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ। यो संसदको मामिलाको कुरा हो।
यसका पछाडि संसदको अङ्कगणित समेत कारण बनेको छ, किनभने उपसभामुख राणा मगरलाई पद अनुकूलको आचरण नगरेको भनेर हटाउन प्रतिनिधि सभाका 275 सांसदको 2/3 अर्थात् 183 सांसद आवश्यक पर्दछ। सत्तारूढ दलमा काङ्ग्रेसका 88, एमालेका 77, जसपाका 7, अशोक राई पक्ष, लोसपाका 4 र नागरिक उन्मुक्तिका 4 सांसद सङ्ख्या जोड्दा 180 मात्रै पुग्छ। 6 सांसद रहेको जनमतले उपसभामुख हटाउन मत दिँदा 2/3 सहजै पुग्छ। तर जनमत पार्टीले आफूलाई सङ्घीय र लुम्बिनी सरकारमा समावेश गराए मात्र उपसभामुख हटाउन साथ दिन सकिने बताएको थियो भने लोसपा अनिर्णित रह्यो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीसँग राम्रो सम्बन्ध नरहँदा जसपा नेपालले समेत साथ नदिने अवस्था रहँदा जोखिम उठाउने बाटोमा गठबन्धन अघि नबढेको हो।
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ।
हुन त यो प्रक्रिया पुरा गर्न कम्तीमा एक हप्ताभन्दा बढी समय लाग्छ, तर भदौ 30 सम्म त सदन नै स्थगित छ, जहाँ असोज 4 गते संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन अमेरिका जान लागेका प्रधानमन्त्री ओलीले भदौ 31 गते सोही एजेन्डामा संसदलाई सम्बोधन गर्ने कार्यक्रम छ। यसका लागि पनि प्रतिपक्षीसँग दूरी बढाउने रणनीतिमा ओली नरहँदा उपसभामुख उपहार समेत काङ्ग्रेसका लागि थियो, त्यसलाई सभामुख र उपसभामुख सत्तारूढ दलले नै राखेको भाष्य विपक्षीले निर्माण गर्ने अवस्था रहँदा रासोपा र माओवादीलाई नै दिन यत्तिको नौटङ्की आवश्यक नै थिएन। अर्कातर्फ यसले काङ्ग्रेसका लागि आफूले प्रयास गरेकै हो भन्ने बहाना ओलीले पाएका छन् भने रवि लामिछानेले ओलीसँग गरेको भेटले समेत यसमा भूमिका खेलेको छ। त्यस्तै संवैधानिक परिषदमा सत्ता गठबन्धनले एकलौटी गर्न खोजेको भन्दै भागबण्डाको रणनीतिमा माओवादी लाग्दा यसले समेत भिडेर जाने भन्दा मिलेरै जाने अवस्थामा सत्तारूढ दल पुगेको छ। यसले हौसिएका विपक्षी दलका नेताहरूले त सत्तारूढ गठबन्धनले पेलेर गए प्रतिकारमा उत्रिने सम्मकै चेतावनी दिन थालिसकेका छन्।
सबैले बुझेका छन्। म फेरि दोहोऱ्याएर भन्छु कि यो राजनीतिक उद्देश्यबाट प्रेरित छ। त्यसो भएको हुनाले यो सम्भव पनि छैन। गरिमामा आँच आउने काम त गर्नु हुँदैन, तर अहिले जुन हिसाबले ल्याइएको छ नि त्यो चाहिँ अलि राजनीतिक उद्देश्यबाट प्रेरित छ।
हुन त विपक्षीको बहुमत भएको संवैधानिक परिषदमा संसदको ठूलो दल, त्यो पनि सत्तारूढ दलकै उपस्थिति शून्य हुन नहुने केही काङ्ग्रेसी नेताको तर्क छ। दोस्रो ठूलो दललाई सत्ताको नेतृत्व सुम्पिएर निर्लज्ज भएर भाग खोज्न लाज लाग्दैन भन्ने प्रश्नमै जवाब छ। त्यस्तै दुई दुईचोटि प्रयास गरेर समेत पछि हटेको अवस्थामा फेरि कुन नैतिकताले अर्को पटक यसैलाई बहसमा ल्याउँछन् भन्ने प्रश्न पनि छ। यसले इन्दिरा सुरक्षित भएको मान्न सकिँदा सरकारलाई 2/3 पुग्नबाट रोक्ने प्रचण्ड रवि लामिछानेको ट्रायल सफल भएको रूपमा समेत बुझ्न सकिन्छ, जसले संविधान संशोधन गर्ने काङ्ग्रेस एमालेको दाबीमाथि समेत प्रश्न उब्जाएको छ। यो लाज छोप्न पनि उनीहरूलाई कठिन हुने निश्चित देखिन्छ।